म चाहिँ नवीन बास्कोटा, co-founder and president न्युरल। न्युरल is a global HR and tech platform हो। हामी चाहिँ युएस एन्ड नेपाल बेस्डमा छौँ। सो हाम्रो न्युरल चाहिँ कलेक्टिभली थर्ड कम्पनी भयो। अनि लास्टको कम्पनी जुन हामीले हार्भेस्ट चाहिँ एकोर्न्सलाई सेल गरेको इन 2021। त्यसपछि चाहिँ एउटा ग्लोबल कम्पनी, हामीलाई चाहिँ क्रस बोर्डर पेमेन्ट्समा अलि यो प्रब्लमहरू सल्भ गर्ने you know मन थियो। सो then हामी यो क्रस बोर्डर पेमेन्ट्समा चाहिँ कसरी पेमेन्ट्सहरू सजिलो बनाउने, फास्टर, चिपर, बेटर भनेर सोच्यौँ। अनि त्यसमा चाहिँ सबभन्दा बिगेस्ट युज केस पेमेन्ट्समा के हो भन्दा यो कर्पोरेट पेमेन्ट्सहरू, जस्तो salary payments, contractor payments, vendor पेमेन्ट्सहरू। So त्यसपछि चाहिँ हामीले ओके ल, यो हाम्रो आफ्नै पेमेन्टको इन्फ्रास्ट्रक्चर बनाएर यो पेरोलहरूको युज केस बनाऊँ। द्याट्स एकदमै अहिलेसम्म पनि लिस्ट डिस्ट्रप्टिभ इन्डस्ट्री भनौँ होइन, किनभने पहिला एडिपीहरू अझै पनि ठुलो ठुलो कम्पनी भएको भएर, अनि प्लस यो ग्लोबल पनि भयो। अनि पेन्डेमिक पछि चाहिँ सबै इम्प्लोइजहरू, कन्ट्र्याक्टर्सहरू होइन, एभ्री कन्ट्रीमा आफ्नै आफ्नै कन्ट्रीमा बसेर काम गर्ने त्यो खालको सिस्टम पनि आयो। So thinking through all of those in कन्सल्टेसनमा एउटा प्लेटफर्म बनाऊँ, त्यसले चाहिँ यो न्यू वेभलाई पेमेन्ट्सदेखि लिएर रिमोट वर्कदेखि लिएर यो सिम्प्लिफाइङ एचआर एन्ड पेरोल कम्पनीहरूलाई गर्न भनेर that's how we started.
तपाईँले सन् 2022मा सुरु गर्नुभयो, त्यति बेला चाहिँ कतिजना मिलेर यो सुरु गर्नुभएको थियो?
सो त्यति बेला चाहिँ नामी र मैले गरेर सुरु गऱ्यौँ। अनि इमिडिएटली हामीले अरू दुईजना टेक लिडहरू पनि लिएर आयौँ, रबिन र सरिन। अनि सुरुमा चारजनाको फाउन्डिङ टिम जस्तो भयो। अनि हामीले चाहिँ सुरुमा चाहिँ युएसमै बसेर अब रिमोट टिमहरू युज गरेर प्रडक्ट बिल्ड गर्ने भनेर सोचेको थियौँ। तर हाम्रो प्रडक्ट चाहिँ यस्तो कम्प्लेक्स भयो कि because we have payments, bank integration गर्नुपर्ने ग्लोबल प्रडक्ट भएको भएर we decided to come to Nepal। नेपालमा आएर चाहिँ नेपालको ट्यालेन्ट युज गरेर यो प्रडक्टहरू बनाएर चाहिँ युएसमा बेचौँ भनेर। अनि सो 2022मा सेप्टेम्बरमा नेपाल आयौँ। We set up an office here। अनि त्यति बेला चाहिँ हामीले 15 जना जति प्रडक्ट म्यानेजर, डिजाइनर, इन्जिनियरहरू हायर गरेर, so as a 18 person team सुरुदेखि नै हामीले चाहिँ यो प्रडक्टहरू बिल्ड गरेर सुरु गऱ्यौँ। सो यो चाहिँ कस्तो हुन्छ भने कम्पनीहरूको अहिलेसम्ममा युएसतिर, युरोपतिर, युके, क्यानाडातिर चाहिँ त्यो कस्तो हुन्छ, पोइन्ट सोल्युसन भन्छ कि एउटा मात्रै काम गर्ने खालको सफ्टवेयरहरू चाहिँ यो कम्पनीहरूको ब्याक अफिस, सिएफओ, एचआर स्ट्याकमा चाहिँ त्यस्तो हुन्छ। अनि कम्पनीहरूले चाहिँ पाँच छवटा डिफ्रेन्ट टुल्स, डिफ्रेन्ट सिस्टमहरू, उनीहरूले त 10वटासम्म युज गरिरहन्छ, किनभने it's very complex. अनि कसैको डोमेस्टिक हुन्छ, कसैको इन्टरनेसनल हुन्छ, कसैको पेमेन्ट्समा मात्रै हुन्छ, कसैको अरू एचआरको मात्रै हुन्छ। हामीले चाहिँ के गर्यौँ भने यो सबैलाई कन्सोलिडेट गरेर एउटै प्लेटफर्म बनाउने। कम्पनी चाहिँ उनीहरूको इम्प्लोइहरू आफ्नो डोमेस्टिकली हायर गर्न पनि सजिलो, उनीहरूलाई पेमेन्ट्स गर्न पनि सजिलो, ट्याक्सहरू फाइल गर्नलाई पनि सजिलो, इन्टरनेसनली उनीहरूलाई इम्प्लोइहरू हायर गर्न, कन्ट्र्याक्टरहरू हायर गर्न, उनीहरूको भेन्डरहरूलाई पेमेन्ट्स गर्न पनि सबै कुरा एउटै सिस्टमबाट गर्ने, it's called system of record भन्ने चाहिँ यो कन्सेप्ट चाहिँ there is only one other company who has started this भनौँ न 7-8 वर्ष अगाडि। अनि यो कन्सेप्ट चाहिँ पहिला थिएन। अब अहिले चाहिँ यो कन्सेप्टहरू आइरहेछ, किनभने एभ्री कम्पनीले चाहिँ के गरिरहेछ भने हामीले कसरी आफ्नो अपरेसन्सहरू एफिसियन्ट, कस्ट इफेक्टिभ बनाउने भनेर सोचिरहेछ। अनि उनीहरूको वर्कफोर्सहरू पनि यो पेन्डेमिक पछि एकदम चेन्ज भइरहेछ कि पहिला चाहिँ अफिस हुन्थ्यो अनि दुई तिनवटा अफिसमा सबैजना हुन्थ्यो, अब अहिले त ग्लोबल्ली हुन्छ। त्यही भएर हामीले चाहिँ यो सिस्टमै त्यसरी बनायौँ कि हाम्रो एउटा सिस्टम भइसकेपछि डोमेस्टिकली, ग्लोबली चार पाँचवटा होइन डिफ्रेन्ट प्रडक्ट्सहरू, उनीहरूको डिफ्रेन्ट टुल्सहरू कन्सोलिडेट गरेर एउटैमा बनाएर गर्ने गरी हामीले सुरु गऱ्यौँ।
यसमा चाहिँ के के सुविधाहरू छन् यो सफ्टवेयरमा?
या, यसमा अब भन्नुहुँदाखेरि युएसमा पेरोल भन्ने हुन्छ होइन। अब जस्तो इम्प्लोइको स्यालेरी दियो, स्यालेरी दिइसकेपछि उनीहरूलाई पेमेन्ट गर्नु पऱ्यो उनीहरूको ब्याङ्क एकाउन्टमा, त्यसपछि उनीहरूको ट्याक्स एजेन्सीहरूमा पे आउट गर्नु पऱ्यो, उनीहरूको भेकेसनहरू के भन्छ भेकेसन टाइमहरू सबै मिलाउनु पऱ्यो, टाइम सिट्स कसैको छ भने टाइम सिट हाल्ने फङ्सनालिटी हुनु पऱ्यो। त्यस्तै युएसमा अर्को चाहिँ पिइओ भन्छ, पेरोल जस्तै हो, तर त्यो चाहिँ साना साना कम्पनीहरूलाई ठुलो कम्पनीको बेनिफिट्स दिने खालको प्रडक्ट भयो। त्यसपछि अर्को चाहिँ इम्प्लोयर अफ रेकर्ड भन्छ। त्यो चाहिँ जस्तो कम्पनी युएसमा छ, नेपालमा आएर इम्प्लोइ हायर गर्नु पऱ्यो भने अथवा इन्डियामा गएर इम्प्लोइ हायर गर्नु पऱ्यो भने उनीहरूलाई त थाहा छैन नेपालको ल के हो, कम्प्लायन्स के हो भनेर। हामीले चाहिँ त्यो ब्रिज गर्दैछौँ हाम्रो टेक्नोलोजीले नै। अनि अर्को चाहिँ भेन्डर पेमेन्ट्स भन्छ। जस्तो अहिले के भएको छ भने कम्पनीहरूले ग्लोबली सबै भेन्डरहरूलाई युज गर्ने गरेको छ, तर उनीहरूलाई चाहिँ एउटै सिस्टमबाट पे गर्ने त्यो पनि हामीले मिलाइदिएको छौँ। त्यो भइसकेपछि चाहिँ कम्पनीले उनीहरूको एचआर, सिएफओ स्ट्याक एकै ठाउँमा एउटै प्लेटफर्मबाट गर्न मिल्यो। सो त्यो पाँच छवटा प्रडक्ट चाहिँ हामीले कन्सल्टेट गरेर बनाएको छौँ। त्यसरी अहिले हामीले त्यही नै गरिरहेछौँ। उनीहरूको हाम्रो युएसकोलाई पनि हामीले टेक केयर गर्छौँ अनि नेपालकोलाई पनि टेक केयर गर्छौँ। उनीहरूले ब्राजिलमा आएर भने ब्राजिलकोलाई पनि टेक केयर गर्छौँ। त्यति सजिलो बनाइदिएको छौँ। क्रस बोर्डर पेमेन्ट्स र पेरोल चाहिँ यो सबैले बनाउन धेरै गाह्रो छ कि, किनभने एक त पेमेन्टमा ठुल्ठुलो ब्याङ्कहरूसँग काम गर्नु पऱ्यो, अरूसँग काम गर्नु पऱ्यो। अब एक त अलिकति राम्रो ब्याकग्राउन्ड छैन, फन्डिङ राम्रो छैन, उनीहरूले पत्याउँदैनन्, गर्न पनि दिँदैनन्। यो इन्टिग्रेसन गर्ने it takes time. अनि यो बुझ्नु पनि पऱ्यो कि कसरी मनी मुभमेन्ट हुन्छ, यो हुन्छ भन्ने चाहिँ it's very complicated, किनभने यो चाहिँ अझै पनि ओल्ड स्कुल तरिकाले चलिरहेछ। हामीले चाहिँ एकदमै सिम्प्लिफाई गराउन खोजिरहेछौँ, होइन? अनि पेरोल पनि त्यस्तै हो। पेरोलमा युएसमा there are कति भने 20,000 ट्याक्स कोडहरू छन्, 20,000। पेन्सिल्भेनिया भन्ने एउटा स्टेटमै 6-7 हजार ट्याक्स कोड छन्, होइन? अनि त्यस्तोहरूलाई कन्सोलिडेट गरेर त्यो अपडेटहरू ल्याएर त्यो सफ्टवेयर बनाउनु पनि धेरै गाह्रो छ। अनि यो पेमेन्ट्स र पेरोलमा चाहिँ अर्को के भयो भने यो एमभिपी बनाएर ल यो टेस्ट गरौँ न भन्ने कुरा भएन कि it's salary, कसैको स्यालेरी भयो, गभर्मेन्टको ट्याक्स तिर्नुपर्ने कुरा भयो, अनि पेमेन्ट्समा अलिक तलमाथि भने आफूलाई लस हुने। त्यही भएर एकदमै रिफाइन सिस्टम मात्रै हुन्छ। अनि कम्पनीहरूले पनि यस्तो क्वेसन सोध्छन् कि कतिको सिस्टम रिफाइन छ, कति वर्ष काम गरेको छ, कसरी यो गर्यो भनेर। त्यो नभइकन विश्वास गर्दैन। त्यही भएर यो बनाउन चाहिँ हामीले त्यही भएर एक डेढ वर्ष चाहिँ यो इन्टायर सिस्टम डेभलप मात्रै गऱ्यौँ, हामी मार्केटमै गएनौँ। किनभने हामीलाई चाहिँ त्यो नगरिकन मार्केटमा गयो भने चाहिँ हाम्रो कम्पनीहरूले हामीलाई ट्रस्ट गर्न गाह्रो हुन्छ। अनि हामीले पुरै रिफाइन गरेर अहिले चाहिँ यस्तो सिस्टम बनाएको छौँ कि यो सबै चाहिँ दुई तिनवटा क्लिकमा प्लेटफर्मबाटै हुन्छ कि एफएक्स ट्रान्सफर गर्नेदेखि लिएर 120 कन्ट्रिजसम्ममा पे गर्ने हामीले त्यो सबै एपिआई इन्टिग्रेसन गरेर सबै बनाएको छौँ। अनि त्यस्तो बनाएपछि बल्ल अलि कम्पनीहरूले ट्रस्ट गर्ने, उनीहरूलाई डेमो दिँदाखेरि पनि सबै चल्ने हुनु पऱ्यो, होइन? अनि या त्यो चाहिँ गाह्रो, एकदम गाह्रो छ। म कसैले गर्ने हो भने अब उहाँहरूलाई डिस्करेज गर्न खोजेको होइन कि अलिकति राम्रोसँग बुझ्नुहोस्, बुझेर चाहिँ कुन एस्पेक्टमा काम गर्ने भनेर लाग्नुहोस्। तर यो चाहिँ यसको धेरै मान्छेहरूले फेल पनि भएको छन्, होइन? अनि प्लस यो ब्याङ्कहरूसँग काम गर्दाखेरि चाहिँ अलिकति आफूसँग राम्रो इन्भेस्टर्सहरू, राम्रो टिमहरू, अलिक एक्सपिरियन्स भएन भने उनीहरूले पनि पत्याउँदैनन्, राम्रो ब्याङ्कहरूसँग इन्टिग्रेट गर्न पनि सकिँदैन। अहिले चाहिँ हामी मेन पार्टनर भनेको हाम्रो भिजा, ग्लोबली भिजासँग पार्टनरसिप छ हाम्रो। अनि भिजासँग पार्टनरसिप गरेपछि चाहिँ हामीले धेरै डोर्सहरू ओपन भयो, त्यो चान्चुने कुरा भएन। हामीले चाहिँ युएसको लार्जेस्ट ब्याङ्क जेपी मोर्गन चेससँग पनि काम गर्छौँ। अनि अरू यस्तै पाँच सातवटा पार्टनरहरूसँग मिलेर काम गर्छौँ, होइन? सो यहाँ हाम्रो चाहिँ 5देखि 7 जना जति ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन युएस र इन्टरनेसनली हामीले काम गर्छौँ। अब यो फन्डिङ चाहिँ कस्तो हुन्छ भने अमेरिकामा चाहिँ अलिकति यो मच्योर इकोसिस्टम छ, होइन? अनि धेरै क्यापिटल पनि छ। अनि it all depends on idea पनि के हो, के गर्न आँटेको भनेर। अब हामीलाई चाहिँ कस्तो भयो भने सेकेन्ड टाइम एउटा कम्पनी पहिल्यै सुरु गरेर बेचिसकेर, प्लस हामीले अरू यस्तै कम्पनीहरूमा पहिला पनि काम गरेको भएको भएर हामीलाई चाहिँ अलिकति सजिलो भयो। अनि हामीले चाहिँ सिड फन्डिङ भन्छ, हामीले चाहिँ डिरेक्टली एउटा पावर पोइन्ट प्रेजेन्टेसनमा एक हप्तामै हाम्रो आइडिया राखेर भेन्चर क्यापिटल पनि एकदम रिनाउन्ड भेन्चर क्यापिटलहरूबाट, युएसबाट हामीले चाहिँ फन्डिङ उठायौँ, होइन? अनि हामीले चाहिँ 7.5 million raise गऱ्यौँ, किनभने यो हामीले सुरु गरेको सफ्टवेयर चाहिँ यो चाहिँ एकदम कम्प्लेक्स, यो बनाउन टाइम पनि लाग्छ। अनि हामीले चाहिँ एकदमै कसरी सोच्यौँ भने यो चाहिँ क्विक बजारमा गएर यो अलिकति क्लाइन्टहरू ल्याएर बेच्ने होइन कि let's think really long term। अब यो पेरोलहरूमा, यो क्रस बोर्डरको मनी मुभमेन्ट्सहरूमा, बिजनेस पेमेन्टहरूमा चाहिँ के छ भने यो लेगेसी कम्पनीहरू लाइक 70 वर्ष, 60 वर्षदेखि नै त्यही कम्पनीहरू छन् कि केही इनोभेसन भएको छैन। अनि हामीले चाहिँ let's think about next 30 years, next 20 इयर्सको infrastructure कस्तो हुने हो, त्यस्तोमा मोडर्नाइजेसन चाहिँ ल्याउँ अनि एउटा सफ्टवेयर बनाऊँ, त्यसले चाहिँ नेक्स्ट 30-40 इयर्ससम्म होस् भनेर हामीले चाहिँ एकदमै लामो सोचेर अनि सुरुमा बनाउन खोज्यौँ। हो, त्यसमा चाहिँ इन्भेस्टरहरूले हामीलाई पत्याए अनि पैसा दिए। त्यही अनुसारले हामीले चाहिँ काम सुरु गऱ्यौँ। हुन्छ, हाम्रो नाम पब्लिकै छ, एउटा इन्सपायर्ड क्यापिटल भन्ने छ। इन्सपायर्ड क्यापिटल चाहिँ पहिला पेनी प्रिट्जकर भन्ने ओबामाको एडमिनिस्ट्रेसनमा कमर्स सेक्रेटरी थियो, सो सी is को फाउन्डर। अनि अलेक्सा भन टोबल भन्ने हेर्नुभयो भने थाहा हुन्छ, पहिला लर्न भेस्ट भन्ने प्लेटफर्म चाहिँ आरबिसीलाई back in the day like 7-8 years ago 300 million डलरमा उहाँले बेचेको हो। So they are very well known. अनि अब त्यो प्रिट्जकर फ्यामिली भनेको भेरी वेल्थिएस्ट फ्यामिली युएसमा। अर्को M13 भन्ने छ, M13 पनि very well known VC fund भयो। अनि यस्तै यस्तै गरेर चार पाँचवटा अरूहरू पनि छन्। त्यो दुईजना चाहिँ हाम्रो लिड इन्भेस्टरहरू हुन्। सो हामी 2022 जुलाई अगस्तमा सुरु गऱ्यौँ। अहिले ठ्याक्कै 2 वर्ष भयो। हामीलाई 2023 Q1बाट चाहिँ हामी मार्केटमा गयौँ। अनि अब अहिले चाहिँ हाम्रो अलमोस्ट 300 जना जति कोर्पोरेट बिजनेसेसहरू हामीलाई युज गर्नुहुन्छ। अब यो चाहिँ एभ्री मन्थ, एभ्री विक बढ्दै गइरहेछ। कोही कोही लार्ज एन्टरप्राइज पनि हुनुहुन्छ, कोही कोही चाहिँ स्मलर वानहरू, स्टार्टअप कम्पनीजहरू पनि हुनुहुन्छ। यो एआईमा चाहिँ हाम्रो लास्ट कम्पनी चाहिँ हामीले आफ्नै एलएलएम मोडल बिल्ड गरेर, हाम्रो नेपालमा डेटा लेभलिङ टिम पनि थियो। त्यति बेला चाहिँ इन्भेस्टरहरूले बुझेनन् कि हामीले के बनाएको भनेर। अनि हामीले चाहिँ फिन्टेक भन्यौँ, तर लिटरली हाम्रो चाहिँ एकदमै एआईको सुपर एजेन्ट हामीले बनाएको थियौँ। त्यसले चाहिँ के गर्थ्यो भने एन्ड युजरको, युएसको कन्ज्युमर्सको इन्फर्मेसन लिएर अनि त्यो एल्गोरिदमले त्यो चाहिँ सुपर एजेन्टले गएर ब्याङ्कहरूसँग automatic natural language processing use गरेर बनाएको बटले नेगोसिएट गरेर उनीहरूको पैसा फिर्ता दिन्थ्यो, होइन? अनि त्यो चाहिँ धेरै सक्सेसफुल भयो। अब त्यो प्रडक्ट चाहिँ हाम्रो एउटा सिङ्गल प्रडक्ट थियो, B2C कन्ज्युमरमा थियो। अनि त्यो चाहिँ हाम्रो पेन्डेमिकमा अब ब्याङ्कहरूसँग मजाले भयो प्रडक्ट, त्यो के भन्छ, हाम्रो सुपर एजेन्ट पनि एकदमै रिफाइन्ड भयो। त्यति बेला चाहिँ यो फाउन्डेसनल मोडलहरू, एलएलएमहरू they are very infant स्टेजमा थियो, कसैले युज पनि गर्दैन थियो, आफै नै बिल्ड गर्नु पर्थ्यो। सो हामीले चाहिँ यो एचआर, पेरोल, यो कम्प्लायन्समा के हेऱ्यौँ भने यो एआईले चाहिँ सिग्निफिकेन्ट डिस्ट्रप्सन ल्याउने देख्यौँ। तर सुरुमै त्यहाँबाट सुरु गर्नुभन्दा पनि हामीले चाहिँ कम्पनीको चाहिँ पहिला एउटा सिस्टम अफ रेकर्ड बनाऊँ। सिस्टम अफ रेकर्ड बनिसकेपछि चाहिँ हाम्रो धेरै डेटाहरू हामीलाई अभाइलेबल हुन्छ। अनि त्यो डेटाहरू अभाइलेबल भइसकेपछि चाहिँ हाम्रो एजेन्टहरूले चाहिँ मजासँग त्यो कम्पनीको मान्छेहरूलाई नै एकदम 10x more productive बनाउन सकिन्छ। सब कति धेरै मान्छेले म रिप्लेस गर्छु भन्छ, रिप्लेस चाहिँ गाह्रो हुन्छ, तर उहाँहरूलाई 10 जनाले गर्ने काम एकजनाले गराउन चाहिँ सकिन्छ। अनि हामीले चाहिँ कस्तो नि एउटा एआईको मेमो नै लेखेको छौँ। अब अहिले त धेरै हाइप छ। हामी neural.com/AI use case भन्नुभयो भने हामीले 2022मा जुन इन्भेस्टरहरूलाई लेखेको हाम्रो एआईको युज केसको मेमो छ, हामीले पब्लिकली गरेको छौँ। अनि अब हामीले पहिला सिस्टम बनाउनु पऱ्यो, पहिला क्लाइन्ट लिएर आउनु पऱ्यो, त्यसपछि इनफ डेटा भइसकेपछि बल्ल हाम्रो त्यो एजेन्ट्सहरूले काम गर्ने भयो नि त। सो अब अहिले चाहिँ हाम्रो त्यो एभ्री सिस्टममा त्यो सिस्टम बनाउँदाखेरि नै हामीले चाहिँ यस्तो युज गर्ने भनेर त्यो इन्फ्रास्ट्रक्चर बनायौँ। अनि अब अहिले चाहिँ त्यस्तो एजेन्टहरू चाहिँ HR agent, compliance agent, payroll एजेन्टहरू चाहिँ अब हामीले ल्याइराखेको छौँ। त्यसले गरेर चाहिँ उहाँहरूले यो पेरोलहरू, कम्प्लायन्सहरू, ग्लोबल्ली इम्प्लोइहरू हायर गर्ने हो, त्यस्तो यस्तो गर्नलाई चाहिँ एकदम सजिलो र प्रोडक्टिभ बनाउनेछ। बाहिरबाट देख्दा एकदम सहज, तर भित्र एकदम गाह्रो छ, होइन? अब हामीले एक दुईचोटि अरू कम्पनी बनाएर बेचे पनि यो स्टार्टअप जर्नी चाहिँ केही कुराहरू सजिलो होला अरे। जस्तो न्युरलको लागि चाहिँ हामीलाई फन्डिङको लागि सुरुमा सजिलो भयो, होइन? तर प्रडक्ट बनाएर, के भन्छ, प्रडक्टलाई रिफाइन गरेर त्यो प्रब्लम चाहिँ difficulty of the problem is still there, होइन? अनि त्यो एक्जिक्युट गर्नलाई you still have to do the same thing, some experience हुन्छ, कसो गर्ने, के गर्ने, स्ट्राटेजी बनाउने अलिकति एक्सपिरियन्स हुन्छ, आफ्नो नेटवर्क बढी हुन्छ, अरूसँग गएर एडभाइस लिने कुराहरू धेरै हुन्छ। तर जतिवटा स्टार्टअप गरे पनि त्यो सुरुदेखि नै क्लाइन्ट ल्याउनै पऱ्यो, प्रडक्ट राम्रोसँग बन्नै पऱ्यो, प्रडक्ट मार्केट फिट छ कि छैन हेर्नै पऱ्यो। त्यो कुरा चाहिँ सबै स्टार्टअपमा जसले जे भने पनि it's same thing के, even more difficult because actually more pressure अहिले चाहिँ यो चाहिँ झन् सक्सेसफुल बनाउनु पर्छ भनेर, होइन? So it's a real real hard work, होइन? अब स्टार्टअप गर्नेहरूमा यो कसैले पार्ट टाइम गरेर उ गरेर हुँदैन, 24/7 लाग्नुपर्छ up until a point where you feel like okay, अब चाहिँ हामीले अर्को फेजमा पुग्यौँ है भनेर। सो या अब हामीले सुरुमा गर्दाखेरि रात दिन लाइक किन 24/7 जस्तै नै हुन्छ। अनि it's always difficult होइन, तर त्यही अब आफूले गर्छु, एउटा प्रब्लम सल्भ गरिरहेको भनेर भित्र कन्फिडेन्स लिएर चाहिँ कन्फिडेन्स चाहिँ आउँछ है। सेकेन्ड थर्ड टाइम गर्दाखेरि चाहिँ अब कन्फिडेन्स, ए पहिला पनि यस्तो गरेको थियो, we will get through it भन्ने खालको हुन्छ। त्यस्तो मेन्टालिटी लिएर गरिसकेपछि चाहिँ you'll most likely succeed. अहिले चाहिँ हाम्रो अबाउट 42 जति हुनुहुन्छ, बढी नै रहेछ टिम एभ्री मन्थ। त्यसमा 25 जति नेपालमा, बाँकी चाहिँ युएसमा अनि क्यानाडामा हुनुहुन्छ। अब चाहिँ क्लाइन्टहरू पनि हाम्रो आइरहेछ, यो सेल्स फोर्स हाम्रो युएसमै छ। अनि अब बढी क्लाइन्ट आइसकेपछि हामी अरू पनि आएर चाहिँ गर्छौँ। हामीले 22मा आएर इन्टरभ्यू गऱ्यौँ नि, we interview कति धेरै मान्छेहरूलाई के। अनि एउटा कुरा चाहिँ नेपालमा एकदम राम्रो इन्जिनियरिङ ट्यालेन्ट, तर उहाँहरूले एक्सपोजर नपाएको जस्तो लाग्यो कि मलाई। एक त अब कतिजना नेपालमै भएको प्रडक्ट बनाउने, which is very different market. अनि धेरैजनाले चाहिँ यो नेपालमा त अब IT consulting फर्महरू धेरै छ नि त, सफ्टवेयर अरूको लागि बनाइदिने भनेर। अनि त्यस्तोहरूमा चाहिँ कस्तो नि यो end to end product build गर्ने, ओनरसिप लिएर गर्ने भन्ने काम चाहिँ धेरै थोरैले मात्रै गरे हुँदो रहेछ होइन। त्यही एउटै प्रोजेक्टमा एउटै ऊ आयो, त्यही बनायो, बस्यो होइन। अनि तर यो यङ जेनेरेसनमा चाहिँ के रहेछ भने होइन, मलाई चाहिँ बाहिरको काम कम्पनीसँग काम गर्नु छ, सिक्नु छ, नयाँ नयाँ टुल्समा काम गर्नु छ भन्ने त्यस्तो ट्यालेन्टहरू चाहिँ हामीले देख्यौँ। त्यो भइसकेपछि हामीले चाहिँ के गर्यौँ भने हामीले चाहिँ राम्रो इन्जिनियर, एक्सपिरियन्स भन्दा पनि स्किल भएको मान्छेहरू चाहियो, हामी उहाँहरूलाई सिकाउँछौँ भनेर धेरैजना हामीले हायर गर्दाखेरि चाहिँ यङ इन्जिनियरहरू हायर गऱ्यौँ, उहाँहरूलाई ट्रेन गऱ्यौँ। हामी लिटरली हाम्रो चारैजना लिडरसिप टिम, फाउन्डिङ टिम यहीँ आएर 4 महिना बसेर ल युएसको फाइनेन्सियल इकोसिस्टम चाहिँ यस्तो हुन्छ होइन, ब्याङ्कमा एसिएच भनेको के हो, सेटलमेन्ट भनेको के हो, ट्याक्स कसरी चल्छ, युएसको ट्याक्स सिस्टम कस्तो छ, क्रस बोर्डरमा कस्तो कस्तो हुन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई पनि यहीँ बसेर ट्रेनिङ दियौँ कि एकदम लाइभ फिडब्याक भनौँ न। त्यो भइसकेपछि चाहिँ के भयो भने उहाँहरूलाई पनि बिजनेस, अनि हामीले चाहिँ यो प्रब्लम हामी सल्भ गर्न खोजेको अनि हाम्रो एन्ड प्रडक्ट चाहिँ यो हो भनेर त्यो जुन सुरुदेखि नै एन्डसम्मको भिजन दिइसकेर अनि उहाँहरू product designer, product manager, front end, back end सबैजना यहीँ बसेर एकै ठाउँमा बसेर काम गर्दाखेरि चाहिँ उहाँहरूले एक्सपोजर पनि धेरै पाउनुभयो, उहाँहरूले सिक्न पनि पाउनुभयो कि सुरुमा प्रडक्ट बिल्ड गर्दाखेरि, कम्पनी बिल्ड गर्दाखेरि एन्ड टु एन्ड प्रडक्ट चाहिँ कसरी बिल्ड गर्नुपर्ने रहेछ, इन्फ्रास्ट्रक्चर कसरी सोच्नुपर्ने रहेछ होइन भनेर त्यो कुरा चाहिँ बुझाइसकेपछि चाहिँ प्रोडक्टिभिटी चाहिँ एकदम राम्रोसँग गयो। अब अहिले हामी धेरै ह्याप्पी छौँ यहाँको टिमहरूमा। अब they have आफ्नो स्किललाई धेरै नै माथि बढाउनु भएको छ। अनि यो ट्यालेन्ट चाहिँ त्यही हो, ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई नर्चर गर्नु पऱ्यो अनि उहाँहरूलाई एक्सपोजर दिनु पऱ्यो। I think in एक्सपोजरमा चाहिँ वेयर we were lacking. अनि अब हाम्रो मात्रै कम्पनीले होइन, अरू कम्पनीहरू पनि छन् अहिले त होइन, युएसको बाहिरको कम्पनीहरूले सबै धेरै जस्तो कुराहरू यहीँ बनाइरहेको छन्। त्यो चाहिँ अहिले ट्यालेन्ट चाहिँ 2 वर्षभन्दा अहिले चाहिँ एकदमै धेरै बढेको छ। सो मोस्टली चाहिँ अमेरिका, क्यानाडा अनि त्यस पछाडि युरोपको कम्पनीजहरू हो मोस्टली चाहिँ। हामी दुवैजनाको, नामी र मेरो, हामी दुवैजनाको सक्सेसफुल करियर थियो। हामी त्यहीँ कन्टिन्यू गरेको भए पनि हामीलाई किन एकदम राम्रो थियो होइन। तर कस्तो हुँदो रहेछ भने लाइफमा एकचोटि चाहिँ होइन केही गरौँ भनेर एउटा कम्पनी सुरु गऱ्यो, अनि अब सर धेरै कुराहरू आउँछन् त्यसमा होइन। अनि हामीले अर्को लास्ट कम्पनी बेचिसकेपछि अब चाहिँ एउटा जेनेरेसनल कम्पनी बनाऊँ होइन, हाम्रो आफ्नै नेपालकै ट्यालेन्ट युज गरेर जेनेरेसनल कम्पनी किन नबनाउने, अब किन $100 बिलियन भनेर नसोच्ने होइन, किन ड्रिम त जति पनि गर्न पाइयो नि। अनि हामीलाई चाहिँ त्योबाट ड्राइभ आयो कि अब सबैले यो गर्न सकिँदैन होला कि यत्रो सानो मार्केटमा बनाउने भन्दा नि let's dream big, किन ट्रिलियन डलर कम्पनी नबनाउने होइन, सोच्न त पाइयो, हुने रहेछ नि। अहिले 5-6वटा ट्रिलियन डलर कम्पनी त भइसके, यिनीहरू पनि यस्तै सोचाइबाट त आएको थियो होला। अनि हामीलाई चाहिँ त्यस्तो भित्रैबाट आयो कि ल एउटा कम्पनी त हामीले एक्जिट गऱ्यौँ, अब हामी स्टिल यङ छौँ, अब चाहिँ के गर्ने भन्दाखेरि ल अब चाहिँ एकदमै ठुलो बनाउने, जेनेरेसनल बनाउनेतिर लागौँ भनेर। लाइफमा त्यही हो, केही भएन भने we can go back, अरू काम गर्न मिलिहाल्छ। तर एकचोटि चाहिँ यो हाम्रो के अरे टाइम र ऊ हुँदाखेरि चाहिँ एकचोटि चाहिँ लागौँ अगाडि, यो ड्रिमै गरेर गरौँ भनेर। अनि प्लस अब हाम्रो इन्भेस्टरले पनि सपोर्ट गर्नुभयो, हामीले पनि त्यही ड्रिमै भनेको, पावर पोइन्ट प्रेजेन्टेसनमा लिटरली त्यही ड्रिम सेयर गरेको होइन। अनि उहाँहरूले कम्पनीको यो आइडिया ब्याक गरेको होइन कि फाउन्डरलाई ब्याक गरेको होइन, ल यिनीहरूले चाहिँ के गर्न सक्छन् भनेर होइन। मोस्ट अफ the युएसको भिसीहरूले इन्भेस्ट गर्ने भनेको त्यो not necessarily त्यो आइडियामा, आइडिया पनि सम पार्ट अफ it, तर यो फाउन्डरले चाहिँ एक्जिक्युट गर्न सक्छ कि सक्दैन भन्ने हो। अनि त्यही भएर चाहिँ हामीलाई एकदमै हुन्छ नि भित्रैबाट कन्फिडेन्स पनि आयो, ल थालौँ, let's give it 5 to 7 years। अनि त्यस्तो सोचेर अगाडि बढाइसकेपछि चाहिँ अलि टिम पनि मोटिभेट भएर अगाडि बढ्छ होइन। अनि आफूलाई पनि एभ्री डे it's difficult होइन, कहिले त मलाई बसे मेरो साथीहरू उहाँ कहाँ गएर आइल्यान्डमा हुन्छन्, के गरेर हुन्छन्, आफूलाई पनि त्यस्तो हुन्छ। तर त्यो मोटिभेसनले चाहिँ एउटा जेनेरेसनल कम्पनी बनाउने प्लस नेपालमै नेपालको टिम पनि युज गरेर हामी नेपालीले पनि एउटा ठुलो नाम कमाउँ, ठुलो कम्पनी बनाउँ भन्ने सोचाइ आएर गरेको हो होइन। अनि त्यसले चाहिँ एभ्री डे मोटिभेसन चाहिँ दिइरहेछ। भ्यालुएसन चाहिँ नभनौँ मैले होइन, अब तर अब यो अहिलेको भ्यालुएसन भनेको यो पेपरको भ्यालुएसन हो कि केही मोनिटाइज गर्न मिल्दैन होइन। यो चाहिँ अब युएसको भिसीको भ्यालुएसन त्यस्तै हुन्छ। तर अब अहिले भ्यालुएसन चाहिँ नभनौँ, तर अब हामी चाहिँ बेसिकली 5-7 वर्षमा चाहिँ एउटा युनिकोर्न चाहिँ बनाउँछौँ भनेर लागेको छौँ। युनिकोर्न भनेको बिलियन डलरको भ्यालुएसन चाहिँ 5-7 वर्षमा। अनि यो कम्पनीलाई चाहिँ हामी आइपिओ नै गर्ने भनेर ठुलो त 20, 30, 100 बिलियनसम्म किन नजाओस् त भनेर लागेको छौँ। किनभने हाम्रो कम्पिटिटरहरू मैले भनिहालेँ, एउटा रिप्लिङ भन्ने छ, भेरी क्लोज टु I mean हामीले गर्ने हाम्रो अहिले मेन कम्पिटिटरै त्यो छ, अलरेडी $15 बिलियन कम्पनी छ। अनि यो एचआर पेरोलमा हेर्नु भने यति धेरै लेगेसी कम्पनीहरू छन्, उनीहरूको चाहिँ 15 बिलियन, 20 बिलियन, 30 बिलियनको भ्यालुएसनहरू अहिले पनि छ, जसको एउटा प्रडक्ट छ 20 इयर्स अगाडिको टेक्नोलोजी युज गरेर होइन। अनि हामीले मोडर्न टेक्नोलोजी गरेर तिन चारवटा टुल्सहरू एउटैमै बनाएर अगाडि बढ्यौँ भने चाहिँ I think that's the future जस्तो लागेर। अनि अब यसो हेर्दा त हुन सक्ने चान्स छ, तर अब it's all depends on हाम्रो एक्जिक्युसनमा, कन्टिन्युटी हामीले कसरी क्लाइन्टहरू अक्वायर गर्ने, कन्टिन्युटी कसरी हामीले इनोभेसनमा गर्ने, because अर्को पनि त बनाइरह होला नि होइन, अरू कसैले पनि बनाइरह होला, कसरी चाहिँ उनीहरूभन्दा हामी अगाडि अगाडि सोच्ने भन्ने त्यो कुराहरू चाहिँ हामी एभ्री डे एभ्री विक जस्तो नै सोचिरहेको हुन्छौँ। त्यो चाहिँ छ, हामी त्यो भिजन नभई चाहिँ कम्पनी अगाडि बढ्दैन। हामीले चाहिँ 10 वर्षमा न्युरल चाहिँ ग्लोबल एचआर एन्ड पेरोलमा चाहिँ लिडर, अब हामी मात्रै मल्टिपल विनर्स होला होइन। अब जस्तो अहिले रिप्लिङ भनौँ, डिल भन्ने त्यो दुईजना कम्पिटिटर, डिल त अब 2019मा बल्ल सुरु भएको, अलरेडी 12-13 बिलियन डलर कम्पनी भयो। हामी चाहिँ कसैले एचआर पेरोल भन्यो भने 10 वर्षमा चाहिँ न्युरल चाहिँ one of two or one of three होस् भन्ने हाम्रो गोल चाहिँ छ होइन, हाम्रो त्यो भिजन छ। अनि हामीलाई अर्को पनि के छ भने नेपालबाट नेपाली ट्यालेन्टले नेपालीले सुरु गरेको कम्पनी चाहिँ युएसको आइपिओ मार्केटमा गएर ठुलो मार्केट क्यापिटलाइजेसन भएको होस् भन्ने पनि हामीलाई छ। अनि यसले चाहिँ के हुन्छ भने हाम्रो आफ्नो लागि भन्दाखेरि पनि अरू यङ मान्छेहरूलाई, नेपालको मान्छेहरूलाई चाहिँ थिङ्क बिग होइन, नेपालमै बसेर ग्लोबल प्रडक्ट बनाऊ, ग्लोबल कम्पनी बनाऊ भन्ने उहाँहरूलाई त्यस्तो के भन्छ धारणा आओस्, मोटिभेसन होस् भनेर हामीले यसरी पनि सेटअप गरेको हो कि हामीले इजिली मेक्सिकोमा गएर गरेको हामीलाई यस्तो गाह्रो पनि हुँदैन थियो। किन यो गर्नुको कारण भन्दा चाहिँ हामी पनि नेपाली नै हो, यहीँ बस्यौँ हुर्क्यौँ, मेरो मम्मी ड्याडीहरू हाम्रो सबैजना यहीँ अझै पनि हुनुहुन्छ होइन। अनि हामीले चाहिँ अब नेपालमा चाहिँ यस्तो राम्रो टेकको ट्यालेन्ट छ, उहाँहरूलाई चाहिँ ल तपाईँहरूलाई पनि यस्तो चाहिँ हुनसक्छ है होइन। अब अहिले त अरू पनि कम्पनीहरू छन्, अब जस्तो फ्युज मसिन्स अब फर्स्ट नेपालको आइपिओमा गयो होइन, त्यहाँ अरू अरू कम्पनीहरू पनि अब अहिले सिरिज ए बी सीसम्म पनि गरेकोहरू पनि छन्। अनि यो तिन चारवटा कम्पनी भयो भने चाहिँ यहाँको ट्यालेन्टलाई पनि किन विदेश गइराख्नु पऱ्यो, एक त यहीँ बसेर काम गर्न मिल्यो, सेकेन्ड यहाँ बसेर कम्पनी सुरु गर्न सजिलो छ के होइन। अनि त्यो गरून्, लाइक किन ग्लोबल एक्सपोजर पाउन्। अनि हामीले तिन चारवटा कम्पनी नेपालको सक्सेसफुल भइसकेपछि के पनि हुन्छ भने ग्लोबल भिसीको त्यो इकोसिस्टम जुन इन्भेस्टिङहरू छ, अनि they will start looking at नेपालको ट्यालेन्टलाई पनि, नेपालमा बनेको कम्पनीहरूलाई पनि के। अब अहिले त गाह्रो छ होइन, हामीले त्यो एक दुईवटा इक्जाम्पल त्यो हामीले नै गर्नु पर्दैन, अरूले कसैले पनि सेट गरे र चाहिँ हाम्रै कम्पनी सक्सेसफुल भयो भने हामीले त्यो प्याथ चाहिँ दिन सक्छौँ फर नेक्स्ट 10-20 इयर्स भनेर पनि त्यो पनि अर्को मोटिभेसन हो कि हाम्रो। जस्तो 15 इयर्स अगो इजरायल हेर्नुभयो भने सिमिलरली नेपाल जस्तो थियो त्यस्तै नै छ। इनफ्याक्ट म सिटी ब्याङ्कमा हुँदाखेरि इजरायल सिटी ब्याङ्कमा मैले फर्स्ट सिटीको इनोभेसन ल्याब सुरु गरेको। अब अहिले त्यहाँ 5000 I think somewhere 3,000 employ गर्छ सिटीले, सिटीको इनोभेसनको लागि, होइन? अनि वान डिफ्रेन्स चाहिँ अहिलेको हाम्रो नेपालको गभर्मेन्टमा चाहिँ इन्टेन्ट एकदम राम्रो छ। अभियसली नेपालको गभर्मेन्ट कहिले 6 महिनामा यो आउँछ, 9 महिनामा त्यो आउँछ, होइन? तर यो कुराहरू चाहिँ जुन सरकार आए पनि त्यो चाहिँ कन्टिन्युसली केही के भन्छ, त्यसमा चाहिँ डिस्ट्र्याक्सन हुनु हुँदैन कि। अरू कन्ट्री जस्तो सिङ्गापुर हेरौँ, इजरायल हेरौँ, त्यस्तोमा चाहिँ के हुन्छ भने यो जुन उनीहरूले स्टार्ट गरेको प्रोग्रामहरू छ नि, जुनसुकै पोलिटिकल पार्टी आए पनि यो चाहिँ कन्टिन्यू हुन्छ कि। अनि यसमा चाहिँ गभर्मेन्टले चाहिँ पोलिसी बनाउने, तर प्राइभेट सेक्टरले ड्राइभ गर्यो भने यो चाहिँ दिगो हुन्छ, होइन? अनि इजरायलमा भएको थियो, इजरायलमा त गभर्मेन्टले कति गर्यो गर्यो, होइन? अब अहिले युएसमा हेर्नुहुन्छ भने चारवटा पाँचवटा कम्पनी आइपिओ युएसको मार्केटमा गएको छ भने एटलिस्ट एउटा कम्पनी चाहिँ इजरायल बेस्ड कम्पनी छ अहिले, होइन? 15 इयर्समा यत्रो सानो कन्ट्रीले हेर्नु त कत्रो प्रोग्रेस गर्यो, because तिनीहरूमा के थियो एक्सपोर्ट गर्नलाई, राइट? केही थिएन, टेक ट्यालेन्ट। नेपालमा अहिले हेर्दा म त्यस्तै सिचुएसनमा देख्छु कि अब नेपालमा एग्रिकल्चर भनेर के गर्ने, यत्रो सानो एक त देश छ, सबै गाउँ गाउँमा अहिले घर र बाटो बनाएर जग्गा बेचेर मान्छेहरू अब, होइन, त्यो एग्रिकल्चरमा छैन नि त त्यस्तो। अहिले सानो निच भयो, आफैलाई खानालाई युएसबाट, के अरे, इन्डियाबाट लिएर आउनुपर्ने छ। अनि नेपालको चाहिँ के भन्दा एउटा टुरिज्म छ। Yes, tourism is always gonna be there, तर टुरिज्म अलोनले नेपालको बजेटलाई के अरे उ गर्न सक्छ त? सक्दैन नि। त्यही भएर नेपालको चाहिँ यो एकदम रियली गुड अपर्च्युनिटी हो कि there already 50-60 thousand नेपालीहरू बाहिरको कम्पनीमा नेपाल बसेर काम गर्नुहुन्छ। अलमोस्ट त बिलियन डलरको मार्केट छ है। भनेपछि यसलाई चाहिँ गभर्मेन्टले राम्रोसँग के अरे, प्राइभेट सेक्टरसँग अगाडि बढेर त्यही अनुसारले गयो भने चाहिँ यो चाहिँ म्यासिभ हुने छ नेपालमा। अनि मैले कस्तो पनि देखेँ भने अहिलेको यङ ट्यालेन्टमा चाहिँ, होइन, म यहीँ बसेर गर्छु, मलाई किन अमेरिका जानु पऱ्यो, होइन, मलाई किन युरोप जानु पऱ्यो, अनि त्यो देख्यो कि अब। अनि अर्को कुरा चाहिँ फाइनेन्सियली पहिला त अब अपर्च्युनिटिजहरू थिएन। यहीँ बसेर राम्रो इन्जिनियरले 4-5 लाख कमाएपछि there is no point, होइन, बाहिर जानलाई, होइन? अनि त्यस्तो चाहिँ अवसरहरू धेरै धेरै अहिले चाहिँ यो आउन थालेको छ। अनि अब यो गभर्मेन्टको पनि वान्स अगेन म चाहिँ के भन्छ नि, धेरै कुरा स्टार्टअप प्रोग्रामहरू के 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 लिएर आयो, होइन? भेरी गुड इन्टेन्ट, एक्जिक्युसनमा मात्रै प्रब्लम हो। उहाँहरूले चाहिँ अलिकति यो के भन्छ, यो प्राइभेट सेक्टरलाई, बाहिरको मान्छेहरूलाई एडभाइजर जस्तो बनाएर राखेर चाहिँ अलि एक्जिक्युसनमा चाहिँ अलि राम्रोसँग गर्यो, अलि चाँडो गर्यो भने चाहिँ I think this could play a really really big role in shaping the यो के भन्छ, next 10 years of IT sector in Nepal. अब छ, अब अलिअलि चाहिँ कस्तो भने यो प्रोसेस एकदमै स्लो छ कि। Let me give you an example, होइन? त्यो युएईमा गएर एउटा फरेन कम्पनी सेटअप गर्नलाई अनलाइनबाट you can do it in one week है। नेपालमा धाएर 3 महिना इजिली लाग्छ अहिले पनि। उहाँहरूले भन्नुभएको छ, हामी पुरा एफडिआईमा रुल पनि चेन्ज गर्नुभयो, सबै गर्नुभयो। रुल चेन्ज गरिसके पनि त्यो प्रोसेस चाहिँ स्टिल अलिकति उनै रहेछ कि त, भनेको अलिकति कम्बरसम भनौँ न। अनि सुरुमै त्यस्तो भइसकेपछि बाहिरको कम्पनीहरूलाई कस्तो हुन्छ भने त्यहाँ गएको पनि छैन, सुरुमै के भन्छ, यो सेटअप गर्नलाई यत्रो गाह्रो हो भने झन् अपरेसनल भइसकेपछि कति गाह्रो होला भन्ने त्यो नम्बर वान, होइन? त्यस्तो कुराहरू चाहिँ अलिक सहज बनाइदिने, एउटा बरु एउटा के भन्छ, एउटा अफिसै बनाएर हुन्छ नि, अनलाइनबाटै। अब अहिले त्यत्रो ट्यालेन्ट छ नेपालमा, अनलाइनबाटै सबै गर्ने खालको बनाइदियो भने चाहिँ फरेन कम्पनीहरूलाई सजिलो हुन्थ्यो कि यहाँ आउनलाई। अनि अब तर अहिले चाहिँ लाइक किन हो, लाइक 5 इयर्सभन्दा अगाडि चाहिँ अहिले धेरै सहज चाहिँ भएको छ है, त्यसमा भएको छ। अब त्यही हो, लाइक किन हो, जहिले पनि हामी चाहिँ अब यो चाहियो, त्यो चाहियो, त्यो चाहियो भन्छौँ, होइन? तर I think they have done really good job so far त्यस्तो गर्नलाई चाहिँ। अब यो एफडिआई गरेर लिएर आउने, there are some issues, तर overall it's moving in right direction. यस्तो गभर्मेन्ट युएसकै पनि यति चाँडो कुनै पनि गभर्मेन्ट के अरे ग्लोबलमा त्यति चाँडो मुभ गर्दैन, होइन? तर नेपालको गभर्मेन्टले अहिले चाहिँ अलिकति यो के भन्छ यसलाई, अलिक चाँडो गर्नु पऱ्यो भनेर अलि अर्जेन्सी चाहिँ देखाएको चाहिँ छ। अब त्यही हो, अब यो इम्प्लिमेन्टेसनमा, एक्जिक्युसनमा चाहिँ अलिअलि इस्युजहरू छन्, त्यो चाहिँ सोर्ट आउट गर्नुपर्छ। अब हामीले चाहिँ किन नेपालै गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ नेपालको टेक ट्यालेन्टलाई एउटा ट्रेनिङ पनि दिउँ, एक्सपोजर पनि दिउँ, एउटा मोडल पनि सेट गरौँ। प्लस हामीले चाहिँ नेपालबाट चाहिँ let's think big outside भन्ने त्यो चाहिँ हाम्रो मेन हो। अनि मैले चाहिँ के भन्छु भने गभर्मेन्टले पनि त्यस्तो चाहन्छ भने चाहिँ एउटा कुरा गभर्मेन्टले के सरल गर्न सक्छ भने नेपालमा बेस्ड भएको कम्पनीलाई चाहिँ बाहिर एक्सप्यान्ड गर्न चाहिँ इजी बनाइदिनु पऱ्यो, which is not today, होइन? कति 10%को रेभेन्यूको रुल छ। तपाईँले युएसमा 10%को रेभेन्यू लिएर गएर एक्सप्यान्ड गर्न खोज्यो भने केही पनि गर्न सक्नुहुन्न, होइन? त्यो चाहिँ बुझ्नु पऱ्यो कि ल नेपालमै भएको कम्पनी पछि चाहिँ आइपिओ गयो भने नेपाललाई कति फाइदा हुन्छ, होइन? अनि प्लस यो स्टार्टअप चाहिँ कस्तो भने अलरेडी भेरी रिस्की, होइन? अनि यो अहिलेको जुन स्टार्टअप प्रोग्रामहरू आएको छ नि, यसमा एक्चुअल के भन्छ यो लोनभन्दा पनि इक्विटी प्रोग्राम राख्यो भने चाहिँ मोर एन्ड मोर यङ मान्छेहरूले चाहिँ त्यो रिस्क राखेर कम्पनी नयाँ नयाँ किन प्रब्लमहरू सल्भ गर्नलाई अगाडि बढ्छन्। तर बेसिकली हाम्रो नेपालको चाहिँ हामी न्युरलको चाहिँ नेपालको ट्यालेन्ट युज गरौँ, नेपालले पनि ग्लोबल कम्पनीको प्रडक्ट बनाउन सक्छन्, अनि त्यसलाई चाहिँ ठुलो बनाएर मोर एन्ड मोर नेपालीहरूलाई चाहिँ हामीले मोटिभेट गर्न सक्छौँ कि भन्ने चाहिँ हाम्रो बेसिकली न्युरलको एउटा अर्को भिजन हो भनौँ न, नेपालमा बसेर काम गर्नुको कारण।